वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय मा सरस्वती, जय मा भगवती। ल, तपाईँको हातको फोटोको मैले एकदमै डिटेलमा बनाएको हो, फेरि के गरेर चाहिँ भोइस गएन चाहिँ फेरि बनाएको छु। अबको पालिमा नि भोइस गएन भने चाहिँ म भोलि बनाउँछु होइन, हुँदै हुन्न भने त भोलि आजको टाइममा भएन भने के गर्ने। मुख्य कुरो तपाईँको हातको विशेषतालाई हामीले हेर्दाखेरि चाहिँ हाम्रो हस्तरेखा विज्ञानमा चाहिँ यो रेखालाई हामीले मस्तिष्कको रेखा भन्छौँ होइन, तपाईँको बुद्धिको रेखा यो हो भन्छौँ है। त्यसै गरी यो रेखालाई चाहिँ तपाईँको पितृरेखा हो, तपाईँको जीवनको रेखा हो भन्छौँ होइन। र यो रेखाहरू के हुन्छ भन्दा केही व्यक्तिहरूको यसरी जोडिएर गएको हुन्छ, तपाईँहरूको साथीहरूको हात हेर्नु होला कसैको यस्तो जोडिएको हुन्छ भने केही व्यक्तिहरूको यस्तो अलग अलग हुन्छ के। र जसको चाहिँ यो एकदमै धेरै अलग हुन्छ नि, यहाँ बिचमा धेरै ग्याप हुन्छ नि, त्यस्तो मान्छेको बारेमा के बताइएको छ भन्दाखेरि हाम्रो हस्तरेखा विज्ञानको किताबमा यस्तो मान्छे एकदम स्वतन्त्र भएर काम गर्ने खालको हुन्छ, अरूको अन्डरमा दब्दैन, घमण्डी हुन्छ है, स्वच्छ भएर आफ्नो घमण्डीको मतलब के भन्दाखेरि अरूले भनेको खुरुक्क मान्दैन के, सबैको कुरो सुन्छ तर लास्टमा त्यही गर्छ जे मनमा लाग्छ, अरूले भनेको मान्नेवाला छैन भन्छ क्या यस्तो मान्छेले, अटेरी हुन्छ भन्छ, अनि साहसी हुन्छ भन्छ, खतरा मोलेर काम गर्ने क्षमता भएको हुन्छ भन्छ। र प्रायःजसो चाहिँ उसको चाहिँ यो स्वच्छन्द भएर एकदम आफ्नो तरिकाले चल्ने प्रवृत्ति, अरूको नियम कानुनमा नबाधिने, अरूको अन्डरमा नबस्ने, अरूले भन्यो भन्दैमा खुरुक्क नमान्ने जुन चाहिँ व्यक्तिगत प्रवृत्ति छ, त्यसको कारणले गर्दा वैवाहिक जीवन र प्रेम सम्बन्ध चाहिँ अलि सुखी हुँदैन। यस्तो मान्छेले प्रेम सम्बन्ध पनि आफूले मन लागुन्जेल मात्र त्योसँग बस्ने हो, यदि त्यो चाहिँ ठिक लागेन, त्यो सही छैन जस्तो लाग्यो अथवा त्यसले दबाउन खोज्यो, त्यसले हेप्न खोज्यो भने त्यसलाई तुरुन्त छोडिदिन पनि बेर लाउँदैनन् भन्छ क्या। एकदम आँटिलो हुन्छन् होइन, कुटाइ खाएर रोएर बस्ने खालका हुँदैनन् भन्छ, जुन अत्यन्त राम्रो कुरा हो, मेरो हिसाबमा चाहिँ धेरै राम्रो कुरा हो। र मस्तिष्क रेखा र जीवन रेखा बीच ग्याप भएको मान्छे चाहिँ प्रायः जसो विदेशमा बिना होम सिकनेस रहने गरेको मैले भेट्टाएको छु। मतलब जोडिएको छ भने धेरै परिवारको याद आउने, घर फर्किन मन लाग्ने हुन्छ, एकदम रुन्चे स्वभाव हुन्छ। यस्तो ग्याप छ भने तपाईँलाई चाहिँ परिवारको त्यति धेरै टेन्सन पनि, त्यति धेरै याद पनि हुँदैन कि तपाईँ होम सिकनेस हुने खालको स्थिति हुँदैन के। तपाईँ त्यहाँ फिट हुन सक्नुहुन्छ, नयाँ कल्चरमा पनि रमाउन सक्नुहुन्छ, एक्लै पनि रमाउन सक्नुहुन्छ, नयाँ नयाँ ठाउँ गएर पनि तपाईँले आफ्नो करियर बनाउन सक्नुहुन्छ, आफ्नो नोकरी पेसा व्यवसाय गर्न सक्नुहुन्छ भन्ने अर्थ लाग्छ। इन्दिरा गान्धी, भारतका पूर्व राष्ट्रपति इन्दिरा गान्धी महिला राष्ट्रपति हुन् इन्दिरा गान्धी। इन्दिरा गान्धीको हातमा पनि यस्तै रेखा छ होइन, इन्टरनेटमा सर्च गरेर हेऱ्यो भने ठ्याक्क तपाईँको जस्तै यस्तै दुईवटा रेखाको ग्याप छ। यानि कि इन्दिरा गान्धी के थिइन् भन्दा उनको दाम्पत्य जीवन राम्रो थिएन होइन, उनको कहानी हेर्नुभयो भने पारिवारिक खुसी त्यति थिएन, तर उनले चाहिँ देशको नेतृत्व गरेकी थिइन्, यानि कि एकदमै लिडरसिप क्वालिटी भएको हिम्मतिलो महिला थिइन्, एकदमै आँटिली महिला थिइन् कि है। सो त्यसको केही न केही गुण तपाईँमा पनि हुन्छ र त्यस्तो खालको स्थिति तपाईँको जीवनमा नि हुनसक्छ भन्ने मेरो आङ्कलन हो होइन। सो दाम्पत्य जीवनको लागि एकदमै राम्रो चाहिँ मानिँदैन, तर प्रेम विवाह गर्छन् यस्तो व्यक्तिले भन्ने एउटा मान्यता रहेछ। भागेर गर्ने विवाह गर्न सक्छन् यस्तो व्यक्ति, किनभने आँटिला हुन्छन्, त्यस कारणले गर्दा आँटेर यिनीहरूले विवाह गर्छन् है आफ्नै तरिकाले भन्ने पनि हाम्रो छ है। यसको विशेषता मैले तपाईँलाई बताएँ र यसको धेरै सकारात्मक पक्ष छ। आँटिलो हुनुहुन्छ, आत्मनिर्भर हुनुहुन्छ, स्वच्छन्द भएर कार्य गर्न सक्ने, स्वतन्त्र भएर कार्य गर्ने तपाईँको आदत छ, अरूको अन्डरमा नदब्ने, सबैको कुरा सुन्ने तर आफ्नो मनको कुरालाई, आफ्नो निर्णयलाई नै कार्यान्वयन गर्ने, आफ्नै मनको कुरालाई नै गर्ने होइन, मेरो कुरा सुन्ने उसको कुरा सुन्ने तर गर्ने आफ्नो मनको, त्यस्तो खालको व्यक्ति हो तपाईँ भन्छ के है। व्यक्तित्व तपाईँको त्यस्तो छ। र साथै तपाईँ एक्स्ट्रोभर्टेड पर्सनालिटी भएको मान्छे हो, यानि कि जस्तो सेल्स एन्ड मार्केटिङमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, कुनै कुरा बेच्न पऱ्यो, गाउँ डुलेर कुनै कुराको प्रचार गर्नु पऱ्यो, बेच्न पऱ्यो, चुनाव प्रचारै गर्न पऱ्यो भने पनि सक्नुहुन्छ भन्छु मैले होइन। किन भन्दा तपाईँ चाहिँ व्यक्त गर्न सक्ने प्रवृत्ति, जुझ्न सक्ने प्रवृत्ति, नयाँ व्यक्तिसँग भेटेर कुरा राख्न सक्ने प्रवृत्ति तपाईँको राम्रो छ, त्यो आँट छ तपाईँसँग होइन। सो तपाईँलाई चाहिँ समाजको नेतृत्व गर्न दिनु अथवा कुनै सेल्स एन्ड मार्केटिङको काम दिनु राम्रो हुन्छ, म्यानेजरको काम दिनु राम्रो हुन्छ, अरूलाई काम लगाउने काम दिनु राम्रो हुन्छ। हालाकि तपाईँ चाहिँ अब भाग्यले ठगेर अरूको अन्डरमा काम गर्नु पर्यो होइन, अरूको अन्डरमा काम गर्न अलिक गाह्रो पर्ने खालको मान्छे हो तपाईँ। आफ्नै बिजनेस व्यापार गर्ने, आफ्नो अन्डरमा अरूलाई काम लगाउने खालको व्यक्तित्व तपाईँको हो। ल है त, अब तपाईँको आयु रेखामा आउँछ हामी। यो तपाईँको पितृरेखा जति लामो छ र हृदय रेखा जति लामो छ त्यति नै तपाईँको आयु हुन्छ होइन। यो मतलब पूर्ण छ, यानि कि लामो आयु छ, कमसेकम 70 वर्षसम्म कुनै समस्या हुँदैन आयुमा भन्ने मेरो आङ्कलन रहेको छ। आयु त एकदम, आयु रेखा एकदमै पर्फेक्ट छ, राम्रो छ। त्यसै गरी अर्को प्रश्न हुन्छ धन कहाँबाट आउँछ, हातले के भन्छ भन्ने कुरा। हामीले धन हेर्ने रेखा भनेको यो रेखा हो।
यो रेखालाई हेरेर मैले तपाईँले कतिको धन कमाउनुहुन्छ, कहाँबाट धन आउँछ भनेर भन्ने हो। र हस्तरेखाको मान्यता के छ भन्दा यतातिरबाट धनरेखा यसरी गयो भने मान्छेलाई विदेशबाट धन आउँछ। हुन त तपाईँ विदेशमै हुनुहुन्छ हैन, विदेशबाट जे जस्तो हुन्छ तपाईँले धन आर्जन गरिरहनु भएको छ। अब यो धन आर्जनको स्थिति कतिको सेटिस्फाई छ, कतिको सन्तोषजनक छ भन्दाखेरि सन्तोषजनक चाहिँ छैन। फेरि किन छैन हैन भने जस्तो पैसा बचत हुने, प्रगति देखिने भएको छैन। किन भएको छैन भन्दा तपाईँको हातमा चाहिँ यो धनरेखा यहाँबाट फेरि कमजोर छ क्या है, यहाँ मेटिए जस्तो छ। तपाईँको यहाँबाट यहाँसम्म चाहिँ धनरेखाको उपस्थिति छैन, मेटिए जस्तो छ हैन। यस्तो स्थितिमा तपाईँलाई चाहिँ पेसा व्यवसायमा धनको कुरामा समस्या सामना गर्नुपर्छ भन्छ हस्तरेखाले। यानि कि मैले हेरेर भन्दाखेरि तपाईँको आर्थिक स्थिति एकदमै बलियो भइसकेको छैन, अझै धेरै मेहनत गर्न बाँकी छ, अझै सङ्घर्ष गर्दै हुनुहुन्छ। अहिले नै तपाईँको आर्थिक स्थिति बलियो भइसकेको स्थिति छैन, तर आगामी दिनमा बलियो हुँदै जान्छ। आगामी दिनमा यो धनरेखा राम्रो हुँदै जान्छ। त्यति बेला तपाईँको हातमा बचत पनि हुन्छ, किनभने तपाईँको हातको औँला बिचमा ग्याप छैन। यसको अर्थ पैसा बच्छ, बचत हुन्छ, देखिन्छ हैन। तर वर्तमान परिस्थितिमा चाहिँ आर्थिक लाभको लागि त्यति राम्रो नदेखेको हुनाले भर्खरै तपाईँलाई नयाँ काम सुरु गर्न पनि म सल्लाह दिन्न। बरु सकेसम्म तपाईँको जे चलिरहेछ, जहाँबाट आम्दानी भइरहेछ त्यसैलाई केही लामो समय लैजानुहोस्। तुरुन्तै नयाँ व्यापार व्यवसाय गर्दा पनि अहिले भर्खरै भाग्यरेखा बलियो भएको छैन, त्यस कारणले गर्दा अहिले भर्खरै तुरुन्तै भने जस्तो लाभ हुँदैन के। अब चल्न त तपाईँको व्यापार पनि चल्छ, तपाईँको भाग्यमा व्यापार चल्न लेखेको छ, तर अहिले चल्दैन। फेरि अहिले भर्खरै समय अलि साथ छैन, अहिले भर्खरै समय धेरै साथमा नभएको हुनाले तपाईँले गरेको कार्यलाई नै निरन्तरता दिनु अथवा विदेशमै रहेर कार्य गर्नु अहिलेको लागि सबैभन्दा उपयुक्त र राम्रो रहन्छ तपाईँको लागि। सेकेन्ड पोइन्ट, तपाईँको यो पितृरेखा छ नि, यसरी आयो अनि आएपछि यहाँ दुई जिब्रे भएको छ है, यसरी दुईटा हाँगा निकालेछ। यो भनेको ट्राभलको साइन हो, यसलाई भन्छ यात्रा गर्ने रेखा। र हस्तरेखा विज्ञानको भनाइ के हो भन्दाखेरि जसको पितृरेखा अन्तिममा गएर सर्पको जस्तो दुईटा जिब्रो निस्किन्छ ट्याक्क लाएर, त्यस्तो मान्छेले धेरै यात्रा गर्छ, धेरै हिँड्न पर्छ भन्छ हैन। हिँड्न यात्रा गर्न त सबैले गर्छन्, विदेश पनि सबै जान्छन्, तर यस्तो छ भने अरूको तुलनामा धेरै अझै धेरै यात्रा गर्नुपर्छ, अझै धेरै हिँड्न पर्छ। घर बस्न लेखेको हुँदैन कि यस्तो मान्छेलाई, कमाएर आएर घर बस्नै पाइँदैन, फेरि के हुन्छ के हुन्छ घर छोडेर एकातिर हिँड्न पर्छ, त्यस्तो बनाउँछ। 50-55 वर्ष कटेपछि बुढो भएपछि घर बस्ने कुरो अर्कै हो, जवानी छन्जेल पाखुरामा बल छन्जेल तपाईँलाई घर बस्न दिँदैन, त्यस्तो छ रेखा है। घरको सुख लिन दिँदैन, त्यस्तो छ रेखा। हिँड्नुपर्ने, भ्रमण गर्नुपर्ने रेखा छ। हिँड्ने भ्रमण गर्ने काम नै तपाईँलाई राम्रो छ। बाँकी यो मेहनत गराउने रेखा हो। सूर्यरेखा धेरै बलियो छैन, यसको अर्थ सरकारी क्षेत्र अथवा सरकारी क्षेत्रमा बसेको व्यक्तिबाट त्यति धेरै राम्रो लाभ प्राप्त तपाईँलाई हुँदैन यस जीवनमा। भाग्यरेखा अहिले केही कमजोर छ, त्यसैले आर्थिक रूपमा सङ्घर्ष जारी छ र यो सङ्घर्ष अझै 2-4 वर्ष निरन्तर रहनेछ। विवाहको कुरा गर्दा हाम्रो विवाहको रेखा चाहिँ हामीले यसलाई मान्छौँ र विवाहको रेखा धेरै स्वस्थ छैन भने वैवाहिक जीवन राम्रो हुँदैन भन्ने हो। त्यस कारणले गर्दा वैवाहिक जीवनको सुख यो रेखा अनुसार त्यति धेरै राम्रो हुँदैन भने यो रेखामा ग्याप छ भने पनि व्यक्तिको चाहिँ वैवाहिक जीवन त्यति सुखमय भएको पाइँदैन। त्यस्तै तपाईँको यो रेखा टुटेको छ भने पनि वैवाहिक जीवन त्यति सुखमय हुँदैन। यो पर्फेक्ट भयो भने मात्रै, बन्द भएपछि आँखा भयो भने वैवाहिक जीवन धेरै सुखमय हुन्छ। यो टुटेको छ भने वैवाहिक जीवनमा पहिलो प्रेम सम्बन्धमा धेरैजसो समस्या फेस गर्नुपर्ने हुन्छ। यसले चाहिँ पुत्र सन्तानको योग बनाउँछ भन्ने हाम्रो मान्यता छ, यानि कि सन्तान प्राप्त गर्ने योग तपाईँको हातमा छ। र शुक्र पर्वतमा निलो नसा देखिएको छ, यो चाहिँ अलिकति अशुभ मानिन्छ। यदि निलो नसा देखिएको भने तपाईँले सुख सुविधाको कमी जीवनमा खड्किन्छ भन्ने हो हैन। सुख सुविधा जम्मा गर्नुहुन्छ, बाइक किन्नु मतलब स्कुटी किन्नुभयो, घर बनाउनुभयो, सबै गर्नुभयो, तर आफूले उपयोग गर्न पाउनु भएन भने त्यसलाई पनि कमी भयो भन्न पऱ्यो क्या। कमाउनुहुन्न जोड्नुहुन्न भनेको होइन, कमाउनुहुन्छ जोड्नुहुन्छ, तर त्यसलाई भने जस्तै उपयोग गर्न पाउनुहुन्न, त्यसलाई इन्जोय गर्न पाउनुहुन्न। तपाईँले निरन्तर मेहनत गर्नुपर्ने, दुःख गर्नुपर्ने स्थिति हुन्छ भनेको हो क्या है। साहसी हुनुहुन्छ, मैले फेरि पनि भने आँटिलो हुनुहुन्छ। मेन कुरो तपाईँको विशेषता भनेको साहसिलो हुनुहुन्छ, आँटिलो हुनुहुन्छ, विदेशबाट धनार्जन गर्ने योग लिएर जन्मिनु भएको छ। र यही साहस र यही आँटले चाहिँ तपाईँलाई जस्तोसुकै कठिन परिस्थितिमा दुःखसँग लड्ने क्षमता दिएको छ। दुःख त पर्छ, दुःख परेको छ, दुःखसँग लड्नु भएको छ क्या है। कसैको सहारा लिनु पर्दैन तपाईँलाई। खासमा भन्दा तपाईँको हात हेरेर भन्दा अरूलाई पाल्ने खालको हात हो, अरूले तपाईँलाई पाल्ने खालको हात होइन, यो उल्टै पाल्ने खालको हात हो। त्यस्तो खालको बलियो खालको भाग्य भएको अथवा बलियो खालको कार्य क्षमता भएको हात हो के होइन। दिन परोस् लिन नपरोस् वाला हात हो यो है। तपाईँ आँटिलो आफै दुःख गरेर खाने हात हो क्या यो खासमा होइन, आफै दुःख गरेर उल्टै अरूलाई दिने हात हो यो। त्यस्तो सौभाग्यशाली हात हो। अब कसरी हेर्ने भन्ने कुरा हो होइन। यसलाई हामीले राम्रो हिसाबमा हेऱ्यौँ भने राम्रै हो यो।
चोरी औँलाभन्दा मुनिको भाग चाहिँ एकदमै कम, एकदमै भनौँ कम भाग ओगटेको छ, दबेको छ। यस्तो स्थितिमा पारिवारिक सुख राम्रो हुँदैन। मैले फेरि पनि भने घर परिवारमा बस्नै लेखेको छैन त अब धेरै लामो समय सुख पाउनै लेखेको छैन त अब कसरी पारिवारिक सुख राम्रो हुन्छ र होइन? घर परिवार छोडेर टाढा बस्न परेपछि त अब घर परिवारको सुख त्यति राम्रो पाइएन, उही बोलचाल मात्रै हुने हो होइन? ल अब यो फेरि यही बेलामा चार्ज भइएछ। अनि तपाईँको बुढी औँला एकदमै कठोर खालको भनौँ वा बुढी औँला एकदमै तपाईँको चाहिँ कस्तो छ भन्दा धेरै लचिलो छैन क्या, धेरै लचिलो छैन, धेरै पछाडि झुक्दैन बुढी औँला तान्दा पनि, एउटा एक ठाउँमा गएर अड्किन्छ त्यो बुढी औँला, त्यस्तो छ। यसको अर्थ के हो? स्वाभिमानी हुनुहुन्छ, झुक्न मन पराउनुहुन्न, अलि तपाईँको चाहिँ कस्तो भन्दा अड्डी कस्ने बानी छ भनेको के, म यो काम गर्छु भने चाहिँ गरेर छोड्ने, म त्योसँग बोल्दिनँ भने चाहिँ यत्रै पनि बोल्दिनँ होइन, त्यस्तो खालको के अड्डी कस्ने खालको छ तपाईँको भनेको। किन झुक्ने त्योसँग, किन चाहिँ होइन म सानो बन्ने भन्ने खालको तपाईँको बानी हुन्छ। सानो बन्न झुक्न मन पराउनुहुन्न हो, यो बानी छ। यो बानी आपसमा एक हिसाबले राम्रो पनि हो, स्वाभिमानी बनाउँछ तपाईँलाई। कसरी हुन्छ, आफूलाई चाहिँ आर्थिक स्रोत जुटाउँ ताकि अरूको अगाडि झुक्न नपरोस् भनेर तपाईँले निरन्तर प्रयास गर्नुहुन्छ, जसको कारणले गर्दा आगामी दिन राम्रो हुन्छ। र अब 2-4 सालपछि तपाईँको हात हेरेपछि मात्रै म तपाईँको वृद्ध अवस्थाको बारेमा सबै कुरा भन्न सक्छु। किन भन्दा अहिले नै तपाईँको हातमा सूर्यरेखा वा शनि रेखा वा भाग्य रेखाको उपस्थिति हृदय रेखाभन्दा माथि त्यति राम्रो भइसकेको छैन, यो बन्ने क्रममा छ, बनिसकेको छैन। 2-4 सालको अन्तरालमा यो रेखामा परिवर्तनहरू भए र अन्य राम्रो रेखाहरू आयो भने बल्ल म तपाईँलाई चाहिँ ढुक्कले तपाईँको वृद्ध अवस्था राम्रो जान्छ भनेर भन्न सक्छु होइन, अथवा सुखमय हुन्छ भनेर भन्न सक्छु। अहिले नै त्यो रेखाहरूको उपस्थिति छैन। त्यसैले वृद्ध अवस्थाको लागि चाहिँ म अलि जे जस्तो कमाउनु भएको छ त्यो पुरै परिवारको लागि वा अरूको लागि खर्च नगर्नुहोस्। आफ्नो व्यक्तिगत खातामा थोथोरै थोथोरै जम्मा गर्दै जानुहोस्, जुन तपाईँलाई वृद्ध अवस्थामा अथवा एउटा एज कटेपछि काम लाग्छ। स्वार्थी हुनुहोस् र आफ्नो लागि केही रकम अवश्य छुट्याउनुहोस्, पुरै फ्यामिलीको लागि अथवा अरूको लागि बिल्कुलै खर्च नगर्नुहोस्। प्रपर्टी जोड्न पऱ्यो भने पनि आफ्नै नाममा जोड्नुहोस् होइन। यसो गर्नुभयो भने तपाईँले जित्नुहुन्छ, अरूको नाममा गर्नुभयो भने हार्नुहुन्छ। किनभने हुनसक्छ बुढेसकालमा तपाईँले चाहिँ फेरि भने जस्तो अरूले नहेर्न सक्छन् के, कुरो त्यसो हो होइन। यो तपाईँको चाहिँ एउटा सावधानी अपनाउनु होला। किन भन्दा तपाईँको हातमा सूर्यरेखा र भाग्यरेखा अझ स्पष्ट राम्रोसँग यहाँ माथि चाहिँ क्रिएट छैन। अब एउटा मान्यता के छ भन्दा यहाँनिर सूर्यरेखा स्पष्ट छैन, भाग्यरेखा पुगेको छैन भने वृद्ध अवस्थामा व्यक्तिले चाहिँ अलिकति अरूबाट पाउनुपर्ने सहयोगमा कमी हुनसक्छ पनि भनिएको छ क्या होइन। त्यस कारणले गर्दा है। र यो रेखामा मैले फेरि पनि भने परिवर्तन हुन्छ, 2-3 सालको अन्तरालमा यी रेखाहरूमा राम्रो परिवर्तन आउँछन् भन्ने मलाई विश्वास छ। र तपाईँको चाहिँ धेरै राम्रो हामीले प्रिडिक्सन गर्न पाउँछौँ तपाईँको लागि आउने दिनमा अझै राम्रो प्रिडिक्सनहरू, अझै राम्रो भविष्यवाणी तपाईँको लागि आउनेछ भन्ने मलाई पूर्ण विश्वास छ। हातमा कुनै कालो कोठी छैन, कहीँ पनि धेरै रेखाहरूले काटेको छैन, काटाकुटी छैन, साह्रै राम्रो। थोरै रेखा हुनु लक्ष्मीको प्रतीक हो। जति कम रेखा भयो त्यति राम्रो मानिन्छ। धेरै रेखा काटिनु पनि राम्रो मानिँदैन। धेरै रेखा काटियो भने पनि मानसिक रूपमा मान्छे डिस्टर्ब हुन्छ। थोरै रेखा छ भने मानसिक रूपमा मान्छे बलियो हुन्छ, मानसिक रूपमा मनैदेखि बलियो भएर काम गर्न सक्छ र जीवन शक्ति पनि राम्रो हुन्छ। तपाईँको रोग प्रतिरोध क्षमता, जीवन शक्ति पनि एकदमै राम्रो छ। ल मैले सर हेरेँ होइन, सरसर्ती हेरेँ। मैले तपाईँलाई भन्नुपर्ने मेन कुरा, मुख्य कुरा आम्दानीको स्रोत विदेश हुन्छ होइन। मैले तपाईँलाई बार बार भने घर बस्न धेरै लेखेको छैन, घरको सुख धेरै लेखेको छैन, त्यो पनि भनिसकेको छु होइन। सम्पत्ति जोड्ने समय अझै राम्रो, अझै भने जस्तो आइसकेको छैन, स्ट्रगल गरिराख्नु भएको छ, त्यस्तै चलेको छ है। वैवाहिक जीवनको सुख पनि त्यति राम्रो छैन, पारिवारिक जीवनको सुख पनि साह्रै राम्रो छ भन्ने खालको छैन, तर आउने दिनमा राम्रो हुन्छ, राम्रो चल्छ भगवानको आशीर्वादले होइन। मैले भनेको नराम्रो कुरा चाहिँ खारेज हुन्, राम्रो राम्रो हुँदै जाओस्, म त्यही नै चाहन्छु। अनि तपाईँको जीवनमा राम्रो होस् भन्ने हाम्रो पनि कामना छ र राम्रो हुन्छ नै। तपाईँको हातमा थप सुधारहरू आउँछन् र राम्रो प्रिडिक्सन हामीले गर्न पाउँछौँ है त। ल ठिक छ। तपाईँको दायाँ हातभन्दा बायाँ हात राम्रो रहेछ, यानि कि बायाँ हातमा चाहिँ धेरै रेखाहरूको उपस्थिति बलियो छ। त्यसैले एउटा हातमा रेखा जस्तो धनरेखा कमजोर छ, अर्को हातमा बलियो छ भने पनि तपाईँको चाहिँ समग्रमा के हुन्छ भन्दा धनरेखा मध्यम मानिन्छ क्या, एकदमै बलियो पनि मानिन्न, एकदमै कमजोर पनि मानिन्न। भनेको मतलब धनको हिसाबले तपाईँ एकदमै गरिब पनि बन्नुहुन्न, एकदमै धनी पनि बन्नुहुन्न, मध्यमवर्गीय जीवन, आर्थिक रूपमा मध्यमवर्गीय जीवन तपाईँको व्यतीत हुन्छ। मध्यमवर्गीय भनेको घर हुने, एउटा गाडी हुने होइन, एउटा घडेरी हुने, ब्याङ्कमा अलिअलि पैसा हुने, बिमारी गर्दाखेरि बिमारी पर्दा उपचार पाउने, त्यसलाई मध्यमवर्गीय जीवन भन्छ। त्यत्तिको जीवन तपाईँको आरामले हुन्छ, तब त्यत्तिको जीवन तपाईँले जिउन पाउनुहुन्छ भनेर तपाईँको हातले बताउँछ।
ठिक छ, मैले सरसर्ती हेरेँ होइन। अब तपाईँको केही कुराहरू त्यस्तो छ भने पठाउनु होला। मैले भनेको 100मा 100% मिल्नुपर्छ भन्ने केही पनि छैन, केही मिल्न सक्छन्, केही नमिल्न सक्छन्। हामीले काम गर्ने हो, धेरै जसोलाई मिलेको हुन्छ होइन, धेरै जसोलाई मिलेको हुन्छ। त्यही भएर मैले भनेको मिलेछ भनेर म हेराउन बसेको छु। कोही कोहीलाई असन्तुष्टि पनि हुनसक्छ, त्यस्तो छ भने पनि भन्न सक्नुहुन्छ, क्वेसनहरू राख्न सक्नुहुन्छ है। ल,